हेलो सबैजनालाई नमस्कार, हजुरहरू सबैलाई स्वागत छ। आज पनि सदा चाहिँ म उपस्थित भइसकेको छु। आज चाहिँ म बिबिए सेकेन्ड इयरको यो हाम्रो मोडल क्वेसन सेट एमा रहेको ब्रिफ एन्सर क्वेसन छन्, तिनीहरूलाई सल्युसन गरेर उपस्थित भइसकेको छु। अब इक्जाम आउन आँटिसक्यो, त्यही भएर एकदम हामीहरूको तयारी 100% पुर्याउनु पर्छ। एकदम मजाले पढ्यौँ भने अनि हामी पास पनि हुन्छौँ र राम्रो मार्क्स पनि आउँछ। त्यही भएर मैले यो सेट एलाई चाहिँ सोलुसन गरेर लिएर आएको छु। म धेरै नबोलिकन तपाईँहरूलाई भिडियोतर्फ अगाडि लान्छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल म यहाँ देखाउँछु, ब्रिफ एन्सर क्वेसन हो। यहाँनिर मैले नेपाली मिडियमबाट पनि इङ्ग्लिस मिडियमबाट पनि दुइटै लेखिदिएको छु होइन। तपाईँहरूलाई सजिलो हुन्छ नि त, त्यसरी गर्दा बुझ्न सजिलो हुन्छ। र फर्स्टमा state any two objectives of cost accounting भनेको रहेछ होइन। यसको पनि मैले यहाँनिर लेखिदिएको छु। टक्कै नेपाली मिडियम इङ्ग्लिस मिडियम दुइटैबाट लेखिदिएको छु होइन। यो लागत रेखाङ्कनका दुईवटा उद्देश्यहरू भनेको एउटा लागत निर्धारण अनि अर्को लागत नियन्त्रण। अनि अब यति भइसके पछाडि त तपाईँलाई यहाँ मैले नेपालीमा भन्दैछु, कुनै वस्तु तथा सेवाको उत्पादन गर्न कति लागत लाग्छ भन्ने कुरा पत्ता लगाउने नै लागत निर्धारण हो। अनि लागत नियन्त्रण भनेको बजेट तुलना प्रणाली प्रयोग गरी अनावश्यक खर्च नबढोस् भनेर लागतमा नियन्त्रण राख्ने उद्देश्य हो। यसलाई नि मैले इङ्ग्लिसबाट पनि नेपालीबाट पनि गरिदिएको छु, हेर्नु होला। र अब अर्को 2 नम्बरमा के भनेको छ भने what is economics order quantity भनेको रहेछ। यो मितव्ययी खरिद परिमाण भनेको के हो भनेको छ। यसको पनि मैले यहाँनिर इङ्ग्लिस नेपाली दुइटैबाट गरिदिएको छु। EOQ is the optimal quantity of goods and company should order at one time to minimize the total inventory cost भनेको छ। अनि यहाँनिर फेरि मितव्ययी खरिद परिमाण भन्नाले कुनै व्यवसायले सामान कति परिमाणमा एकैपटक खरिद गर्दा कुल भण्डारण खर्च र अर्डर गर्ने खर्च दुवै न्यून हुन्छ भन्ने परिणाम हो। यो पनि भइहाल्यो होइन। इङ्ग्लिस नेपाली दुइटै छ, भिडियो पज गर्दै गर्दै हेर्नु होला। यो मोडल क्वेसन सेट हो। र अर्को हाम्रो 3 नम्बरको के छ, write any two causes of labour turnover भनेको चाहिँ श्रमिक आवागमनका दुईवटा कारणहरू। यो पनि एउटा के हो भने लोवर स्यालेरी भयो। यसको पनि इङ्ग्लिसमा पनि गरिदिएको छु। लोवर स्यालेरी भनेको यहाँनिर नेपालीमा पनि चाहिँ कर्मचारीहरू कम तलब पाएमा जागिर छाड्छन्, त्यही नै हो लोवर स्यालेरी भनेको होइन। अनि अर्को 2 नम्बरमा यो पदोन्नति नहुनु, ल्याक अफ प्रमोसन भनेको यसलाई पनि इङ्ग्लिसबाट पनि छ र यहाँ नेपालीबाट पनि छ, तपाईँहरू हेर्नु होइन। अनि अब यहाँ अर्को 4 नम्बरमा के छ, what is budgetary control भनेको चाहिँ यसको पनि मैले बजेटद्वारा नियन्त्रण भनेको के हो भन्यो, नेपाली इङ्ग्लिस दुइटैमा छ। एक निश्चित भावी समयको आम्दानी र खर्चहरूको पूर्वानुमान नै बजेट हो। बजेटले भावी समयको लेखाविधिलाई जनाउँछ र बजेटको नतिजाको मूल्याङ्कन गर्ने प्रक्रियालाई नै बजेटद्वारा नियन्त्रण भनिन्छ। यसलाई 2 मार्क्सको यति लेख्दा नै भइहाल्छ होइन। अझ यसलाई बढाएर अझ लामोमा गर्दाखेरि पनि हुन्छ। मैले चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर छोटो छोटो टक्क टक्क एन्सर गरिदिएको छु। अनि इङ्ग्लिसबाट पनि छ, तपाईँहरूलाई इङ्ग्लिसबाट चाहिएको छ भने पनि इङ्ग्लिसबाट हेर्न सक्नुहुन्छ, नेपालीबाट पनि दुइटै मैले गरिदिएको छु। र अर्को छ define the meaning of by product भनेको चाहिँ यसको पनि मैले यो सहायक वस्तु, यसको पनि इङ्ग्लिस नेपाली दुइटैबाट गरिदिएको छु होइन। अनि हाम्रो चाहिँ यो 2 मार्क्सको टाको भयो क्या, यति 5 नम्बरसम्म। अब यहाँदेखि 5 नम्बरसम्म 2 नम्बर गोटाको, अनि त्यहाँदेखि उता 5वटा हिसाब हुन्छ, त्यो पनि 2 नम्बर गोटाको, त्यो थ्योरी 5वटा अनि न्युमेरिकल 5वटा हुन्छ नि त। त्यसो गर्दा हामीलाई 20 मार्क्स त यो ब्रिफ एन्सर क्वेसनमै आउँछ। र मैले यतिन्जेलमा तपाईँहरूलाई थ्योरी जति चाहिँ भनिदिएँ। अब यहाँ हिसाबहरू पनि छ, हिसाबहरू चाहिँ म मजाले बुझाउँदै बुझाउँदै नै गर्नेछु होइन। क्वेसन हेरौँ है त सुरुमा। यहाँ 6 नम्बरमा a manufacturing company provide you the following information of the material भनेको छ। अनि यसमा टोटल कस्ट 80 EOQ भनेको छ, 4000 दिएको छ। अर्डरिङ कस्ट पर अर्डर 1000, cost per unit of material 20, अनि क्यारिङ कस्ट 10% अफ इन्भेन्टरी भ्यालु भनेको छ होइन। अनि अब यो रिक्वायर्डमा के एनुअल रिक्वायरमेन्ट निकाल भनेको छ, ए निकाल्नु पर्यो, त्यो तपाईँहरूलाई थाहा छ। र यहाँनिर मैले गरिदिएको छु।
गिभन भनेर यहाँ यो क्वेसन के सारिदिएँ। अनि हामीहरूको 10% अफ इन्भेन्टरी भ्यालु भनेको छ। इन्भेन्टरी भ्यालु भनेको चाहिँ यो हामीहरूको यो सिपियु छ नि, यो cost per unit of material यही हो क्या। यसको 10% निकाल्नु पर्यो, त्यसो गर्दाखेरि 2 हुन्छ। अनि एनुअल रिक्वायरमेन्टको यो फर्मुला त अब हामीहरूको ए निकाल्नु पर्ने हो। यो टोटल कस्ट एट इओक्यू दिएको छ, अब यसकै फर्मुला लगाउनु पर्यो क्या। यो total cost at EOQ is equals to root under 2 AOC गरौँ, अनि यिनीहरूको टक्कसँग लगेर लगाइदियो। तपाईँहरूलाई त्यो थाहा छँदैछ, सबैलाई थाहा छँदैछ। यो त हामीहरूले फर्स्ट इयरमा पनि पढेको थियौँ नि त, अनि अब सेकेन्ड इयरमा पनि छ, तपाईँलाई थाहा छँदैछ। यति भइहाल्यो। म धेरै बुझ्नुहुन्छ कि अब एक्जामको यो छेउमा आइसकेको मान्छेले यति अलिअलि हिन्ट्स दिँदाखेरि बुझिहाल्नुहुन्छ, त्यही भएर म धेरै बुझाउनतिर गइनँ। र अर्को 7 नम्बरमा त following the data are given to you भनेको छ, standard and actual output, output per hour, rate per hour र यहाँ total wages under Gantak's bonus scheme भनेको छ होइन। हो, त्यसबाट गर्नुपर्छ। म 2 मार्क्सकै हो, यो पनि मैले यहाँ गरिदिएको छु। तपाईँहरू अब एक्जामको यो लास्ट स्टेजमा आइसक्नु भएको छ नि त, अनि अब पक्कै पनि तयारी त गर्नुभएको छ। मैले हल्का हिन्ट्स मात्रै दिएको होइन, बुझ्न तपाईँहरूले नै बुझिहाल्नुहुन्छ। अब यतिको तयारी गर्ने, यतिको उ गर्नेले। यहाँनिर मैले अब गिभन दिएर क्वेसन के सारेँ। अनि अब त्यस पछाडि हामीहरूलाई के गरेँ हौ, ए अनि यहाँनिर टोटल वेजेस निकाल भनेको छ यो ग्यान्ट्याक्स बोनस युजबाट यसको फर्मुला लगाइदिने। तपाईँहरूलाई थाहा छ होला फर्मुला, यो actual output into high piece rate भनेको छ होइन। यसको फर्मुला चाहिँ यही हो। मेन भनेको हामीले फर्मुला जान्नुपर्छ क्या। अनि अब यहाँ एक्चुअल आउटपुट भनेको हाम्रो क्वेसनमै दिएको छ होइन, एक्चुअल आउटपुट क्वेसनमै दिएको छ हामीहरूको 1000 1000। अनि अब यहाँ हाई पिस रेट चाहिँ निकाल्नु पर्ने हुन्छ। हाई पिस रेट चाहिँ हामीहरूको दिएको छैन नि त, त्यही भएर निकाल्नुपर्छ। अब त्यसको लागि चाहिँ हामीहरूलाई नर्मल पिस रेट चाहिन्छ सुरुमा, अनि त्यस पछाडि हाई पिस रेट निकाल्न सकिन्छ। अनि नर्मल पिस रेट निकाल्नको लागि यो वेजेस रेट पर आवरलाई आउटपुट पर आवरले डिभाइड गरिदिनुपर्छ। अनि यहाँनिर आएको छ, यो नर्मल पिस रेट आएको छ। अनि अब हाई पिस रेट निकाल्न, हाई भनेको त अब 100%भन्दा बढी हो नि त, लो थियो भने 80% राख्नुपर्छ, हाई भएर 120 राखेको, 120 अफ नर्मल पिस रेट भनेको छ, 120को यो 2 गर्दाखेरि 2.4 आउँछ होइन। यो हाई पिस रेट भयो। अनि एक्चुअल आउटपुटमा यसलाई इन्टु गर्दाखेरि 2400 आउँछ, यो पनि भयो। अब अर्को क्वेसन नम्बर 8मा जाउँ। Everest Company Limited zero is working now at its annual normal capacity of 2000 unit. The total cost per unit is rupees 100. The annual fixed cost are rupees 80,000 भनेर दिएको रहेछ। रिक्वायरमा total cost at 70% of the normal capacity भनेर, अनि 70% of the normal capacity भनेको छ। अनि यो 70% अफ the normal भनेको यो छ नि नर्मल क्यापेसिटी 2000को 70% त 14 भयो। अनि टोटल कस्ट हामीहरूको त क्वेसनले त्यही भने नि त, टोटल कस्ट निकाल्नु पर्ने। अनि टोटल कस्ट निकाल्नको लागि चाहिँ फिक्स कस्ट र भेराबल कस्ट जोडिदिनुपर्छ। अनि क्वेसनमा हामीहरूको दिएको छ फिक्स कस्ट पनि दिएको छ 80,000 दिएको छ, अनि भेराबल कस्ट चाहिँ दिएको छैन, त्यो हामीले अब निकाल्नुपर्छ। र यो त्यो मैले यहाँनिर वर्किङ नोट भनेर यहाँनिर गरिदिएको छु क्या, यो के अरे भिसिपिओ निकालिदिएको छु। यहाँनिर टोटल कस्ट पर युनिटमा फिक्स कस्ट पर युनिट घटाइदिने, अनि यति यति गरेर गर्ने। यहाँनिर कति 60 आएको छ भिसिपिओ, एकै ठाउँमा भयो देख्नुहुन्छ त्यहाँ 60 आएको छ। अनि लेभल अफ एक्टिभिटी 1400 भनेको यो हो लेभल अफ एक्टिभिटी। अनि यति गर्दाखेरि 1,64,000। तपाईँहरू यहाँसम्म आइपुगेको मान्छे होइन, सुरुदेखि नै हुनुहुन्थ्यो भने पो मैले सबै बुझाउनु। अब त एक्जाम आउन हाम्रो लगभग 20 दिन जति छ, अनि यति भएपछि त यति हिन्ट दिँदाखेरि त गर्न सक्नुहुन्छ नि त, त्यही भएर मैले मजाले बुझाएको छुइनँ। कहाँ कति नम्बर पो पुग्यो, 9 नम्बर होइन। अब यो 8 नम्बरको गऱ्यौँ, अब 9 number. The flexible budgeting data regarding a manufacturing company are presented below. Flexible budgeting formula भनेर यहाँनिर दिएको रहेछ, फिक्स कस्ट प्लस यो यसको फर्मुला यसमा दिएको छ। अनि अदर डाटा भनेर यता अरू अरू दिएको छ र हामीलाई रिक्वायर्डमा ओभरहेड क्यापेसिटी भेरिएन्स भनेर निकाल्नु पर्ने दिएको रहेछ। अब हामीले चाहिँ यो ओभरहेड क्यापेसिटी भेरिएन्स निकाल्नको लागि हामी सुरुमा हामीलाई फिक्स कस्ट पनि थाहा हुनुपर्छ, अनि एक्चुअल our पनि थाहा हुनुपर्छ, अनि स्ट्यान्डर्ड our पनि थाहा हुनुपर्छ, अनि अर्को स्ट्यान्डर्ड रेट पनि थाहा हुनुपर्छ। अनि एसबिओआर भन्छ, त्यो के अरे स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट भन्ने हुन्छ, त्यो पनि हामीले थाहा पाउनुपर्छ होइन, त्यो पनि हामीलाई थाहा भएको हुनुपर्छ। अनि एक्चुअल रेट, त्यति छवटा कुरा हामीले जान्यौँ भने त क्यापेसिटी भेरिएन्स निकाल्न सकिहालिन्छ त्यो फर्मुला लगाउँदाखेरि। र त्यो निकाल्न अब यहाँनिर मैले वर्किङ नोट गर्दै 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 गरेको छु। फिक्स कस्ट त हामीलाई यहाँ क्वेसनमै दिएको छ, फिक्स कस्ट 1 लाख दिएको छ। अनि अब अर्को हामीलाई यो एक्चुअल के अरे यो दिएको छ, एक्चुअल our पनि दिएको छ क्या। ए यो एक्चुअल our भनेको यो लेबर our नै हो, यो दिएको छ, एक्चुअल our पनि दिएको छ। अनि अब स्ट्यान्डर्ड our पनि हुनुपर्छ होइन। स्ट्यान्डर्ड our त्यहाँ हामीलाई क्वेसनमा दिएको छैन, एक्चुअल रेट त दिएकै रहेछ, एक्चुअल रेट दिएको छ, एक्चुअल our चाहिँ दिएको छैन। अनि स्ट्यान्डर्ड रेट दिएको छ कि छैन? दिएको छैन स्ट्यान्डर्ड रेट पनि, त्यो पनि हामीले निकाल्नुपर्छ। र यहाँनिर मैले अब वर्किङ नोट होला, वर्किङ नोटमा यी 1 युनिट बराबर 4 आवर्स यहाँनिर हामीलाई क्वेसनमै दिएको छ नि त, standard time for 1 unit of output 4 hour भनेर। अनि एक युनिटको 4 घन्टा हुन्छ भने 10,000 युनिट, 10,000 युनिट यहाँ चाहिँ युनिट प्रोड्युसेस भनेर दिएको छ नि त। यो 10,000 युनिट, यो 10,000 युनिटको चाहिँ यति यो निकाल्नुपर्छ क्या। यो चारले यो 10,000लाई इन्टु गर्दाखेरि चाहिँ 40,000 आवर्स आउँछ। अनि यसलाई नै हामीले स्ट्यान्डर्ड our भन्नुपर्छ। यहाँनिर लेखेको छु स्ट्यान्डर्ड। मैले तपाईँहरूलाई अझ बेटर हुन्थ्यो क्या, यो गर्दै गर्दै गरेको थियो भने बुझाउन मलाई पनि अझ सजिलो हुन्थ्यो। मेरो हात काटेर मैले त्यो सकिनँ, त्यसको लागि सरी। तर तपाईँहरूले यति भन्दाखेरि बुझ्नु पनि हुन्छ, किनभने अब त इक्जाम आउन आँट्यो नि त, इक्जाम आउन आँटिसक्यो। अब यति बेला पनि यति हिन्ट दिँदाखेरि पनि गर्नु भएन भने त के गर्नु र होइन। अनि यो पनि निकालेँ मैले, अब स्ट्यान्डर्ड our पनि निकालेँ। यो एक्चुअल our त क्वेसनमै दिएकै छ, यो पनि दिएको छ। अब स्ट्यान्डर्ड रेट निकाल्नु पऱ्यो। स्ट्यान्डर्ड रेट हामीलाई क्वेसनमा दिएको छैन। स्ट्यान्डर्ड रेट निकाल्न के गर्ने भन्दाखेरि यहाँनिर छ, यिनीहरू नै फर्मुला लगाइदिने, यिनीहरूलाई नै कच्याक कुचुक कुचुक गरिदिने, निस्किन्छ। यो चाहिँ तपाईँहरूले सबै बुझ्नको लागि चाहिँ अगाडिदेखि नै पढ्नुपर्ने हुन्छ है, पढ्नुपर्ने हुन्छ। अब अहिले मैले यो सिकाएर तपाईँहरूले तयारी गर्छु भन्नुभयो भने पनि तपाईँहरूले भ्याउनुहुन्न क्या, यो त रिभिजन जस्तो मात्रै हो। अनि अब सेटमा भएको क्वेसनहरू मैले सल्युसन गरिदिएको होइन, सेट ए को भनौँ न ब्रिफ क्वेसनहरू मलाई मेसेज पनि गर्नुभएको थियो क्या कतिजनाले, अनि त्यही भएर मैले उहाँहरूको लागि पनि गरिदिएको। अनि यो पनि निकालेँ, अब स्ट्यान्डर्ड रेट पनि निकालेँ। त्यस पछाडि त यो क्यापेसिटी भेरिएन्सको यो सूत्र, यो फर्मुला लगाइदिने क्या। अनि यो एक्चुअल आउटपुट ओभरहेड पेड भनेर यो actual hour into actual rate गरिदिने। एक्चुअल our अब यहाँ 41,000 छ, अनि एक्चुअल रेट भनेको कति 9 छ, क्वेसनमा नि छ यो 9 त हामीहरूको एक्चुअल रेट भनेको 9 त यिनीहरू छ नि। यसलाई गर्दाखेरि 3 के गऱ्यो यहाँनिर थोक्क यस्तो थियो, यहाँनिर चाहिँ होला, यहाँ थोरै भयो 3,69,000 आयो यहाँनिर होइन। पहिला क्यापेसिटी भेरिएन्स निकालिदिने, यसको यो फर्मुलाहरू लगाएर टक्क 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 सबै। अब त यो एसएच भनेको यो स्ट्यान्डर्ड our भयो, यो पनि छ। अनि यो एसआर भनेको स्ट्यान्डर्ड रेट हो, यो पनि निकालिसक्यौँ। एफसी भनेको फिक्स कस्ट हो, यो पनि निकालिसक्यौँ। एसबिओआर भनेको पनि निकाल्यौँ। यो सबै निकाल्यौँ नि त हामीले यहाँनिर यही छ र यसलाई टक्कसँगले यहाँ गरिदिएर यति गरियो। अनि यहाँनिर आयो एन्सर पनि आयो होइन, टक्कसँगले मिल्यो पनि एन्सर। हामी 9 नम्बरको पनि सक्यौँ होइन। अब 10 नम्बरमा के भने the following particular extract from the record of company beginning and ending number of the employee were 200 and 250 respectively. Number of employee quit and discharge was 25 and 10 respectively. अनि employee replace during the period were 30 भनेर छ। अनि यहाँ के labour turnover rate under separation method भनेको रहेछ।
यो पनि अब हामीले त्यही फर्मुला हो, मेन त फर्मुलै जान्नुपर्छ। यो मैले गिभन सारिदिएको छु यहाँ टक्कसँगले। अनि अब लेबर टर्नओभर रेट यो सेपरेसनबाट गर्दाखेरि यसको फर्मुला त number of worker separate by average number of worker into 100% हो नि त। यसको फर्मुला त तपाईँहरूलाई पनि त्यो थाहा छ होला। नम्बर अफ वर्कर सेपरेटेड भनेको 35 हो होइन। यहाँनिर यो भनेको जोड दिने हो क्या, यो क्विट एन्ड डिस्चार्ज छ नि हो, यो 25 र 10 छ, यो यहाँनिर यिनीहरू जोड दिने 35 भयो। अनि एभरेज नम्बर अफ वर्कर भनेको चाहिँ एभरेज भन्ने बित्तिकै जोड्ने, जतिवटा जोड्यौँ त्यतिले भाग गरिदिने भन्ने तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि यसलाई पनि नम्बर अफ न एभरेज नम्बर अफ वर्करलाई पनि बिगिनिङ र इन्डिङ जोडेर टूले डिभाइड गर्दाखेरि यति आयो, 225 आयो। अनि यहाँनिर त्यही हालिदिने, अनि 15.55 आयो। अनि यहाँनिर टक्कै यहाँ अलिकति ठाउँमा अटेन नि त नि, मैले यतापट्टि लेख्थेँ लेबर टर्नओभर रेट भनेर लेखिदिएँ। लु यो 10 नम्बरसम्मको ब्रिफ मैले सकेँ होइन। अब तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन तपाईँहरूको ठाउँमा चाहिँ मैले धेरै बुझाएको पनि छैन, टक्कसँग गरिदिएको छु किनभने मैले पनि पढ्नुपर्छ होइन, त्यही भएर मैले बुझाएको छुइनँ। र अब तपाईँहरू भनेको त एक्जामको तयारीमा बस्नु भएको छ नि त, अनि अब यति हिन्ट दिँदाखेरि तपाईँहरूले बुझ्नु पनि हुन्छ होला जहाँसम्म मलाई लाग्छ। त्यही भएर पनि मैले छिटो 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 गरेर सकिहालेको। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल र अब यो मुनि मुनिको क्वेसनहरू पनि तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला, म सोलुसन गरेर हाल्ने नि छु। तपाईँहरूको धेरैजनाको कमेन्ट भयो भने म गरेर हाल्छु, नत्र भने म हाल्दिनँ होइन। आजको चाहिँ यति नै, हस् त, बाई बाई।